जय श्री कृष्ण, जय श्री राधे, श्री राम।
जय जय सिया राम।
हम सब नेपाल के अपना हिन्दू भाई से ही हम सूचित करेला चाहै छी कि जे बंगाल में अभी बांग्लादेश में देख रहल छी हालत, उ बिहान हमनियो पा सकैता, बिहान यो हमनी के जो घर में भी ओना हो सकैता। अगर हिंदू हमनी एकता न रहम, सब दिन इतना विभेद करैत रहम त नेता के पीछे रहम त 10% अगर हिंदू मर्द बचल छी तो उठाउ फरसा आ 6 विजय कद सार मुसलमान सबके आ हटाउ देश में से, बेलगाउ पाकिस्तान भेजू, बांग्लादेश भेजू। आ न हमनियो अगर कह दै छी बांग्लादेश के लेल ई सूचित बा, अगर एना होई तो हमनियो मुसलमान के बेटी बहन के साथ उहे सलूक करम जे हमनी के अभी बांग्लादेश के हमनी के भाई के साथ हमनी के बहन के साथ कर रहल छी, उ सलूक करम। आ आधा मुसलमान के ध्यान से 6 विजय कर दू, अपना अपना गाँव में सूर्य स्टार्ट कर दू। बोलो जय श्री राम।
जय श्री राम।
सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियो हेरिसक्नुभयो। मुस्लिमका देशमा बसेर पैसा कमाइराखेका छन् हैन, तर मुस्लिमलाई नेपालमा क्षय विजय जसो सबैलाई काटिदिन्छ। अब म सम्पूर्ण दाजुभाइसँग भन्न चाहन्छु, यसलाई आतङ्कवादी भन्न मिल्छ कि मिल्दैन, यसलाई जिहादी भन्न मिल्छ कि मिल्दैन, यसलाई देशद्रोही भन्न मिल्छ कि मिल्दैन? यसको घरमा पनि घर परिवार होला, दिदी बहिनी होला, बुवा आमाहरू होला। म भन्न चाहन्छु भाइ तिमीलाई, तिमी जुन मानसिकताले भनेका छौ तिम्रो सपना त्यो कहिले साकार हुनवाला छैन। अर्को कुरा, तिम्रो जिन्दगी बर्बाद अवश्य हुनेछ है। सोसल मिडियाको जमानामा सोसल मिडिया भनेको जति राम्रो छ नि त्यति नै खराब छन् हैन। तिमी र अर्को हाम्रो मुस्लिम समुदायको दाजुभाइसँग म एउटै प्रश्न गर्न चाहन्छु, एकअर्काको धर्मलाई टार्गेट गरेर एकअर्कालाई मार्ने काट्ने कुरा गर्ने व्यक्तिहरू, तिमीहरू सचेत भएर बस, तिमीहरूको आफ्नै जिन्दगी बर्बाद हुनेछ। संविधान, कानुन, धारा थाहा छ तिमीलाई? वकिल थाहा छ? एउटा इक्जाम्पल छ है, यो दुनियाँमा यदि बाँच्न चाहन्छ, राम्रो तरिकाले जिउन चाहन्छ भने तीनवटा कोटले हमेसा बाँचेर बस्नुपर्ने। फर्स्टमा पेटीकोट, अर्को ब्ल्याक कोट, तेस्रो व्हाइट कोट। बुझिस्? बुझेन भने बुझ्ने साथीहरूले बुझिसक्यो होला। म सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दैछु, यो यसको घर कहाँ छ, कुन जिल्लामा छ, सबैजना थाहा पार्नुहोस् अनि यसको माथि एउटा एफआइआर, एउटा मुकदमा र मुद्दा दायर गर्नुहोस्। यदि यस्तो क्रियाकलाप गर्ने व्यक्तिहरू मुस्लिम समुदायको पनि छ, म हिन्दू समुदायको दाजुभाइलाई भन्छु, तपाईँ पनि क्रियाकलाप गर्नु, कानुनी प्रक्रियामा जानुहोस्, लखेट्नुहोस्। गलत मानसिकता, देशमा धार्मिक द्वन्द्व फैलाउने, इन्सान इन्सानलाई भन्ने, त्यसलाई मारिँदै काटिँदै यो गलत छ। हामी यसको घोर निन्दा र विरोध गर्नेछौँ।